मान्य सदस्य, म बोल्दैछु।
ल त्यहाँ थोरै छ भनेर हेप्ने
मान्य सदस्य, म बोल्दैछु।
भन्नुहोस् ल, हामीलाई त्यहाँनिर आएर के गर्नु
मान्य सदस्यको प्रश्नको उत्तर दिन खोज्दैछु।
हो? ल कुन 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 धाराबाट तपाईँले के कारवाही गर्नु
सुन्ने धैर्य गर्नुहोस् मान्य सदस्य, सुन्ने धैर्य गर्नुहोस्।
ल भन्नुहोस्। विधिबाट चलाउनुहुन्छ भने सञ्चालन गर्नुहोस्, होइन भनेदेखि त जे गर्न मन लाग्छ गर्नुहोस्।
मान्य सदस्य हर्क साम्पाङ, यो हर्कराज राई, यो सदन हो, यो प्रतिनिधि सभाको उच्च एउटा यो सभा हो। यसमा यहाँले प्रयोग गरिरहेको शब्दहरू गम्भीर छन्। मान्य सदस्यहरू, मैले भनिरहेको छु, म केही भन्न खोज्दैछु, मान्य सदस्यहरूलाई सुनाउन खोज्दैछु, तर मान्य सदस्यहरू सुन्न धैर्य राख्नुहुन्न।
तपाईँले त कारवाहीको माग गर्नु, तपाईँले कारवाही गर्नुहोस्, हामी
धैर्यता राख्नुहोस् न मान्य सदस्यहरू, धैर्यता राख्नुहोस्। सुन्ने म सुनिरहेको छु, धैर्यता राख्नुहोस्। मैले केही बोल्न खोज्दैछु, मैले केही भन्न खोज्दैछु। मान्य सदस्य, धैर्यता नै राख्नुहुन्न।
तर के हामीलाई तपाईँले कारवाही गर्नुभएको हो त्यो घोषणा गरिदिनुहोस्, हामी जान्छौँ। श्रम संस्कृतिलाई रोस्ट्रममा आएर बोल्न नदिनुको कारण हामीलाई बताइदिनु पर्यो यहाँ। कि त तपाईँले हामीलाई कारवाही गरेको हो भने कुन तपाईँको चाहिँ धारा दफाबाट कारवाही गरेको हो त्यो भनिदिनु पर्यो। यसरी खुसखुसी गर्न पाउनुहुन्छ तपाईँले?
मान्य सदस्य, मान्य सदस्यहरू,
यसरी हुँदैन। ल तपाईँले भनिदिनुहोस् ल, कुन कुन चाहिँबाट के कारवाही गरे हो हामीलाई त्यो भनिदिनुहोस्, हामी मान्न तयार छौँ। होइन भनेदेखि श्रम संस्कृतिलाई बोल्न तपाईँको चाहिँ के अरे वञ्चित गर्ने तपाईँको अधिकार छैन। पक्षपात
मान्य सदस्य, यहाँ वाद विवाद नगरौँ। मान्य सदस्यहरूलाई मैले करिब एक घन्टादेखि मान्य सदस्यहरूबाट नाम आउने समय माग्ने अपेक्षा गरेको थिएँ।
वाद विवाद गर्छौँ, के ल
मान्य सदस्यहरूले समय माग नगर्नु भएकोले मान्य सदस्यहरूले
तपाईँले मागिरहेको होइन, कमन सेन्स पनि हो, कमन सेन्स हो। के गर्नुहुन्छ हामी हेर्छौँ ल, हामी हेर्छौँ नि त, के गर्नुहुन्छ?
मैले मान्य सदस्यहरूलाई
विभेद गर्ने, सार्वभौम सांसदलाई विभेद गर्ने, जनताबाट अनुमोदित जनप्रतिनिधिलाई सभामुख हो।
मान्य सदस्य एकोहोरो बोलिरहनु भएको छ। मान्य सदस्य हर्कराज राई, तपाईँ निरन्तर एकोहोरो बोलिरहनु भएको छ। म केही भन्न खोज्दैछु, धैर्य गरेर सुन्नुहोस्।
सुन्छु ल, सुन्छु।
मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु।
हामीलाई बोल्न समय तपाईँले किन दिनुभएन? के हामीलाई तपाईँले कारवाही गर्नुभएको हो त्यो घोषणा गरिदिनुहोस्, हामी जान्छौँ। श्रम संस्कृतिलाई रोस्ट्रममा आएर बोल्न नदिनुको कारण हामीलाई बताइदिनु पर्यो यहाँ। कि त तपाईँले हामीलाई कारवाही गरेको हो भने कुन तपाईँको चाहिँ धारा दफाबाट कारवाही गरेको हो त्यो भनिदिनु पर्यो। यसरी खुसखुसी गर्न पाउनुहुन्छ तपाईँले?
मान्य सदस्य, मान्य सदस्यहरू,
यसरी हुँदैन। ल तपाईँले भनिदिनुहोस् ल, कुन कुन चाहिँबाट के कारवाही गरे हो हामीलाई त्यो भनिदिनुहोस्, हामी मान्न तयार छौँ। होइन भनेदेखि श्रम संस्कृतिलाई बोल्न तपाईँको चाहिँ के अरे वञ्चित गर्ने तपाईँको अधिकार छैन। ल भन्नुहोस्, कुन चाहिँ धाराबाट कहाँबाट चाहिँ कुन के कारवाही हो? ल हामी जान्न चाहन्छौँ के कारवाही हो।
मान्य सदस्यहरूले, मान्य सदस्यहरूले, मान्य सदस्य, म बोल्दैछु।
तपाईँले हेप्ने, ल त्यहाँ थोरै छ भनेर हेप्ने
मान्य सदस्य, म बोल्दैछु।
भन्नुहोस् ल, हामीलाई त्यहाँनिर आएर के गर्नु
मान्य सदस्यको प्रश्नको उत्तर दिन खोज्दैछु।
हो? ल कुन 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 धाराबाट तपाईँले के कारवाही गर्नु
सुन्ने धैर्य गर्नुहोस् मान्य सदस्य, सुन्ने धैर्य गर्नुहोस्।
ल भन्नुहोस्।
मान्य सदस्यहरूले समय माग गर्नुभएको छ।
हामीले माग गरेका छौँ, सबैलाई तपाईँले समय दिनुभएको छ।
मान्य सदस्यहरूले कहाँ समय माग गर्नुभयो?
अहिले मागेँ नि त, अहिले मागेँ मैले।
मान्य सदस्य सुन्नुहोस्।
ल
मान्य सदस्य,
थोरै सङ्ख्या छ भनेर हेप्न पाउनुहुन्न। तपाईँले विधिबाट चलाउनुहुन्छ भने सञ्चालन गर्नुहोस्, होइन भनेदेखि तपाईँको चाहिँ नि यो धारा दफा सबै मिचेर चलाइराख्नु भएको छ। यस्तो तरिकाले हुन्छ? किन तपाईँले कानुन भङ्ग गर्नुभयो? तपाईँको चाहिँ नि के अरे कङ्ग्रेस पछाडि एमाले बोल्छ, एमाले पछि चाहिँ तपाईँको होइन, तपाईँको चाहिँ नेपाली कङ्ग्रेस पार्टीले बोलिसकेपछि श्रम संस्कृतिले बोल्ने पालो कि तपाईँहरूलाई भनिदिनु, यहाँ भनिदिनु कुन कुन नियमबाट तपाईँले कारवाही गरेको हामीलाई भनिदिनुहोस्। प्रधानमन्त्रीलाई बोलाउन सक्नुहुन्न तपाईँ, होइन? तपाईँ असफल के अरे सभामुख हो, असफल हो। यस्तो तरिकाले हुन्छ? ल भन्नुहोस्, तपाईँले कुन दफाबाट कारवाही गर्नुहुन्छ, के कारवाही गर्नुहुन्छ, पालना गरेर हामी जान्छौँ। तपाईँ भनेको
मान्य सदस्यहरू, सभामुखले बोल्दाखेरि के सुन्ने धैर्यता राख्नुहोस्, कि म धैर्य भएर सुनिरहन्छु, मान्य सदस्यहरू बोलिरहनुहोस्।
तपाईँले सुन्नुहोस् न, तपाईँले पक्षपात
मान्य सदस्य, यहाँ वाद विवाद नगरौँ। मान्य सदस्यहरूलाई मैले करिब एक घन्टादेखि मान्य सदस्यहरूबाट नाम आउने समय माग्ने अपेक्षा गरेको थिएँ।
वाद विवाद गर्छौँ,
मान्य सदस्यहरूले समय माग नगर्नु भएकोले मान्य
तपाईँले मागिरहेको होइन, कमन सेन्स पनि हो, कमन सेन्स हो। के गर्नुहुन्छ हामी हेर्छौँ ल, हामी हेर्छौँ नि त लु, के गर्नुहुन्छ?
हामी थिएन त्यो बैठकमा, म थिएन सभामुख महोदय। कसरी तपाईँ त्यसरी भन्न सक्नुहुन्छ सभामुख महोदय?
त्यस्तो प्रकारले हुँदैन। यहाँ रोस्टरमा आएर बोल्न पाउनुपर्छ। मैले
प्रमुख प्रतिपक्ष दलको नेताले बोल्नु दिने भन्नुभएको छ सभामुख महोदय। तपाईँले सोध्नुभयो त्यसरी भने
तपाईँले पक्षपात गरिराख्नु भएको छ। यो नेपालको संसदीय तपाईँको अभ्यासमा रेकर्ड रहन्छ, रेकर्ड रहन्छ। त्यसरी तपाईँको चाहिँ के अरे यहीँभित्र विभेद हुन्छ भनेदेखि तपाईँको चाहिँ हामी बस्ती बस्तीमा
मान्य सदस्य रिमा विश्वकर्मा किन उठ्नु भएको छ?
जनतामा गएर हामीले चाहिँ न्याय दिन सक्छौँ?
हुन्छ, नियमावलीको कुन नियम आपत्ति हो?
नियमावली जेसुकै होस्, जेसुकै होस्, ल ल जेसुकै होस्,
छोटकरीमा आफ्नो भनाइ राख्नुहोस् मान्य सदस्य।
सम्मानीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावलीको 21 को कमा प्रष्ट रूपमा लेखिएको छ, सभामुखको ध्यानाकर्षण गर्नको निमित्त उठ्नुपर्ने र सभामुखले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्ने। घमा पनि स्पष्ट लेखिएको छ, अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने। प्रतिपक्ष दलका माननीयहरूले पटक पटक यस सदनको अपमान गर्दै नियमावलीको उल्लङ्घन गर्नुभएका कारणले म सदनको यस विषयमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय।
मान्य सदस्य बस्नुहोस्।
तबसम्म तपाईँको भण्डाफोर हामी गर्छौँ।
श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूलाई म ध्यानाकर्षण गर्न चाहन्छु।
जे गर्नुहुन्छ
मैले मान्य सदस्यहरूलाई
विभेद गर्ने, सार्वभौम सांसदलाई विभेद गर्ने, जनताबाट अनुमोदित जनप्रतिनिधिलाई
मान्य सदस्यहरू, मैले के भन्न खोज्दैछु सुन्ने धैर्य गर्नुहोस् न।
सभामुख हो।
मान्य सदस्य एकोहोरो बोलिरहनु भएको छ। मान्य सदस्य हर्कराज राई, तपाईँ निरन्तर एकोहोरो बोलिरहनु भएको छ। म केही भन्न खोज्दैछु, धैर्य गरेर सुन्नुहोस्।
सुन्छु ल,
मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूबाट विपक्षी बेन्चका सबै दलका मान्य सदस्यहरूलाई बोल्न दिने तयारी साथ नै बोल्न दिइरहेको हो। मान्य सदस्यहरूबाट नाम आउने, कसले बोल्ने हो भन्ने विषयमा नाम आउने अपेक्षा म निरन्तर गरिरहेँ।
म बोल्छु नि त आएर,
मान्य सदस्य सुन्न धैर्य गर्नु पर्यो।
म बोल्छु
मैले बोल्न सकेकै छैन मान्य सदस्य।
होइन। कुन दलको नेता को भन्ने अहिले हामीलाई थाहा छैन। अचम्म लाग्यो मलाई त, अचम्म लाग्यो मलाई त। ल होइन, कुन दलको नेता को भन्ने हामीलाई थाहा छैन भने यो प्रणाली नेपालको इतिहासमा यो चाहिँ तपाईँको चाहिँ एउटा कलङ्कमय कुरा भएको छ। यसरी विभेद
मान्य सदस्यलाई मैले अहिले पनि मान्य सदस्यले
जे गर्न मन लाग्छ गर्नु, जे गर्न मन लाग्छ गर्नु।
मान्य सदस्य हर्क साम्पाङ, यो हर्कराज राई, यो सदन हो, यो प्रतिनिधि सभाको उच्च एउटा यो सभा हो। यसमा यहाँले प्रयोग गरिरहेको शब्दहरू गम्भीर छन्। यहाँले प्रयोग गरिरहेको शब्दहरू मर्यादा विपरीत छ। यहाँले प्रयोग गरिरहेको शब्द अपमानजनक छ र यहाँलाई म फेरि ध्यान आकर्षण गराउन चाहन्छु। मैले भनिरहेको छु मान्य सदस्यहरू, मैले भनिरहेको छु, म केही भन्न खोज्दैछु, मान्य सदस्यहरूलाई सुनाउन खोज्दैछु, तर मान्य सदस्यहरू सुन्न धैर्य राख्नुहुन्न।
कारबाहीको माग कारबाही गर्न सक्छ,
धैर्यता राख्नुहोस् न मान्य सदस्यहरू, धैर्यता राख्नुहोस्। सुन्ने म सुनिरहेको छु, धैर्यता राख्नुहोस्। मैले केही बोल्न खोज्दैछु, मैले केही भन्न खोज्दैछु, मान्य सदस्य धैर्यता नै राख्नुहुन्न।
तर व्यवहारले
मान्य सदस्य,
action speaks louder
यो कुनै बाहिर गएर सभामा बोलेको सम्बोधन अथवा बाहिर कुनै ठाउँमा गएर बोलिरहनु भएको होइन। यो प्रतिनिधि सभाको एउटा उच्च सभा हो। मान्य सदस्य,
विधिबाट संविधान र तपाईँको नियमावली भन्दा बाहिर मैले कहाँ गरेर बोलेँ, कहिले बोलेँ, त्यो भनिदिनु पर्यो।
मान्य सदस्य, मैले केही बोल्न खोज्दैछु।
तपाईँले संसदको रोस्टममा
मान्य सदस्य सुनिदिनु पर्यो। मान्य सदस्यले,
यही हो हाम्रो माग। म त्यहाँ आएर बोल्छु, समस्या समाधान होइन भने कराइरहन्छु, के गर्नुहुन्छ? कारबाही म भोग्न तयार छु, हाम्रो पार्टीले भोग्न तयार छ, सारा दुनियाँले देखिरहेको छ।
मान्य सदस्यहरूलाई मैले बोल्न दिनैको लागि सबै मान्य सदस्यहरूलाई विपक्षी बेन्चका दलगत रूपमा मान्य सदस्यलाई दिन तयारी गरेर दिइरहेको र मान्य सदस्यहरूबाट समय माग भएन, मान्य सदस्यहरूबाट नाम पठाइएन, तर पनि म दिने कोसिस गर्थेँ। तर मान्य सदस्यलाई एउटा कुरा ध्यान आकर्षण गराएँ, जति बेला सरकारको तर्फबाट मान्य मन्त्रीबाट,
हामीले त प्रधानमन्त्री मागेका थियौँ सभामुख महोदय,
मान्य सदस्य मैले यहाँलाई केही सुनाउन खोज्दैछु,
सुनिरहेको छु, मैले सुनिरहेको छु, बुझि पनि रहेको छु।
मान्य सदस्यले निरन्तर विरोध गर्नुभयो र मान्य मन्त्रीबाट सरकारको तर्फबाट सम्बोधन गरिरहँदा, सरकारको तर्फबाट आफ्नो मन्तव्य राखिरहँदा मान्य सदस्यले निरन्तर बोलिरहनु भयो र निरन्तर विरोध गरिरहनु भयो। यसको अर्थ स्पष्ट के बुझिन्छ त भन्दा मान्य सदस्यले रोस्टममा गएर बोल्ने तयारीमा हुनुहुन्न भन्ने कुरा स्पष्ट सभामुखले बुझ्यो। त्यस कारणले म आज मान्य सदस्यहरूलाई समय दिन सक्दिनँ, त्यस कारणले सभा अगाडि बढाउन चाहन्छु।
होइन भने
मान्य सदस्यहरू,
अब तपाईँले
राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु।
नियमावली अनुसार तपाईँले हामीलाई कारबाही गरिदिनु।
सम्माननीय प्रधानमन्त्री श्री रामचन्द्र पौडेलले सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको नेतृत्वमा सम्वत 2082 साल चैत्र 13 गते गठित मौजुदा मन्त्री परिषदमा सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम देहाय अनुसार नियुक्ति हेरफेर र कार्यविभाजन गरी मिति 2083 2/26 गते मन्त्री परिषद गठन गर्नुभएको बेहोरा अनुरोध गर्दछु।
विभेद गर्न पाइँदैन, विभेद गर्न पाइँदैन, विभेद गर्न पाइँदैन, विभेद गर्न पाइँदैन, विभेद गर्न
श्री बालेन्द्र शाह प्रधानमन्त्री रक्षा, डाक्टर स्वर्णिम वाग्ले मन्त्री अर्थ, श्री शिशिर खनाल मन्त्री परराष्ट्र, श्री विराज भक्त श्रेष्ठ मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ, श्री सुदन गुरुङ मन्त्री गृह,
पाइँदैन। हक अधिकार
श्री सुनिल लम्साल मन्त्री पूर्वाधार विकास, श्री सोभिता गौतम मन्त्री कानुन न्याय तथा संसदीय मामिला, श्री महावीर पुन मन्त्री विज्ञान प्रविधि तथा नवप्रवर्तन,
सुनिश्चित गर, निरङ्कुश पारा बन्द गर,
श्री सीता बादी मन्त्री महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा, श्री प्रतिभा रावल मन्त्री भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन, श्री निशा मेहता मन्त्री स्वास्थ्य तथा खाद्य स्वच्छता, श्री सस्मित पोखरेल मन्त्री शिक्षा तथा खेलकुद, श्री खडकराज पौडेल मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, डाक्टर विक्रम तिमल्सेना मन्त्री सूचना तथा सञ्चार, श्री गीता चौधरी मन्त्री कृषि वन तथा पर्यावरण, श्री गौरी कुमारी मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, श्री रामजी यादव, मन्त्री युवा श्रम तथा रोजगार, मिति 2083-2-26, महादेव पन्थ सचिव।
विभेद गर्न पाइँदैन, वाक अधिकार सुनिश्चित गर।
मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु।